Hi everyone, good morning, सेवा अनि नमस्कार। Welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि म आइसकेको छु न्यू भिडियो एन्ड भ्लग लिएर। अनि आफ्टर लङ टाइम हो, किनकि मैले चाहिँ अहिले भ्लगहरू बनाएको छैन नि त। अनि सो म चाहिँ अहिले घरको व्यस्तताको कारणले गर्दाखेरि अनि मलाई चाहिँ मेरो सुन्दर फुलहरूको अगाडि भ्लग स्टार्ट गर्न मन लाग्यो। अनि सो आजको स्पेसल भ्लग चाहिँ केही पनि छैन, ऱ्यान्डमली स्टार्ट गरेको। किन बिजी भएँ भने हाम्रो चाहिँ घर यतापट्टि एसीवाला घरलाई चाहिँ बिपत्ता बनाएर टाँटी निकालेको छौँ नि त। यतातिर टाँटी निकालेर अनि यो हामीले गारो आधी उधी चाहिँ गारो हालेको। अनि कस्तो हुँदो रहेछ भने टाँटीको घरमा बस्ने बानी भएर, उज्यालोमा बस्ने बानी भएर यस्तोमा चाहिँ अलिकति अस्कोट लाग्छ कि साथीहरू। पहिलेको हाम्रो घर चाहिँ यस्तो गारोकै थियो, त्यसपछि टाँटीमा बानी भएर हामीले नहालेको थियौँ। अनि अहिले चाहिँ नहाली नहुने नै भएर हामीले आधी उधी चाहिँ लगाएको छौँ। अनि घरको यस्तो बिजोग छ। अनि हाम्रो चाहिँ जस्तै गाडीहरू सर्भिसिङ गरेको भने जस्तै अहिले हाम्रो घरलाई सर्भिसिङ गर्दैछौँ साथीहरू, रिपेयरिङ गर्दैछौँ। सो त्यसकै कारणले गर्दा विनिता राई चाहिँ अहिले एकदमै धेरै बिजी छ है त। अनि भ्लग चाहिँ अब अलिक दिन नगर्नु पऱ्यो भनेको फेरि दादाहरूले, अब मेरो फ्यामिली त एकदमै सपोर्टर हो नि त, अनि त्यही भएर भ्लगहरू गर्नुपर्छ है भन्नु थाल्नुभयो। त्यही भएर हाम्रो घरमा चाहिँ खोले पाक्दैछ, ए पाकिसकेछ है। यो चाहिँ हाम्रो खोले चामलको यस्तो पाक्छ, घरको पनि यस्तो बिजोग छ होइन। हामी गरिब, हामी गरिब भन्नु न।
गरिब होस्।
ल साथीहरू अब हेर्दै गर्नु होला है त साथीहरू। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ पछाडि आँप भने अहिले यो हैखराङमा यति फलेको छ। हैखराङमा मात्रै नभएर चाहिँ जुन जुन ठाउँमा चाहिँ आँप पाउँछ त्यो त्यो ठाउँमा चाहिँ अलिकति आँप कटहरहरू चाहिँ बेसी साइड पाउँछ नि त। अनि यति आँप फुलेको छ यति मान्छेहरूले चाहिँ भन्नुहुन्थ्यो क्या आँप लिची फुलेको साल चाहिँ हावाहुरी धेरै आउँछ भनेर। तर पोहोरको साल पनि आँप लिची खासै फुलेको चाहिँ थिएन, खासै थिएन, तर यति धेरै हावाहुरी आएको थियो। अब यो साल हेरौँ के कस्तो हुन्छ होइन। अनि म चाहिँ ड्युटीतिर लाग्दैछु। अनि आज त भन्ज्याङ हिँडेको पावर ब्याङ्क चार्ज हाल्न। दिनहरू पनि यस्तो छ साथीहरू। अनि यस्तो दिनमा चाहिँ सोलरहरू भए तापनि बत्तीहरू बल्दैन नि त, अब चार्जै आउँदैन नि त माथि प्यानल, अब घामै नलागेपछि ब्याट्री चार्जै हुँदैन नि त। त्यही भएर सबैले ल्याउनुहुन्छ नि त भन्ज्याङमै माथि नै। अनि त्यही भएर क्या साथीहरू यति धेरै दुःख छ हाम्रो गाउँमा चाहिँ। अब के छ भने है रात साँझ पर्नु बित्तिकै भात खाइसकेर ओछ्यानमा पसिसक्नुपर्छ कि, त्यस्तो छ अवस्था। अनि कहिले बन्ला त यो बिजुली आयो आयो भन्छ, छैन बिजुली अब चट भयो जस्तो छ।
र साथीहरू यो चाहिँ हाम्रो फोन चार्ज गर्ने ठाउँ। अनि यहाँनिर चाहिँ अरू बेला ट्याप्प हुन्छ कि, तर आज चाहिँ खासै छैन रहेछ। अनि त्यस्तै छ अहिले हाम्रो अवस्था। यो चाहिँ मेरो पावर ब्याङ्क हो एउटा, अनि एउटा मात्रै पावर ब्याङ्कले चाहिँ हुँदैन कि साथीहरू। अघिको चाहिँ भित्रको दृश्य हो भने यो चाहिँ बाहिरको दृश्य हो। यति यति यो दुःख छ यो हाम्रो गाउँमा चाहिँ।
अनि यो चाहिँ हाम्रो के अरे यो भन्ज्याङ बजार हो। अहिले चाहिँ एकदम सुनसान सुनसान। यस्तो देखेपछि चाहिँ साथीहरू बचपनको याद आउँछ कि। हामीले चाहिँ पहिले मम्मी बुवाहरूले, बुबाहरू दाजुहरूले यसरी डढेलोहरू लगाउँदै गरेको देख्दाखेरि धुवामा यस्तो नाङ्थ्यौँ क्या, को कसले अग्लो नाङ्ने भनेर। अनि बचपनको पुरा याद आयो। दाजुले ढ्यास डढाउँदै हुनुहुँदो रहेछ। यतातिर हाम्रो गाउँघरको घर चाहिँ यस्तो हुन्छ साथीहरू। मेरो अहिलेको घरको अवस्था चाहिँ यस्तो बिजोग छ साथीहरू, भत्काएको। अब यो सबै हामीले टाँटी चाहिँ भत्काउनु पर्नेछ, त्यही भएर। दादाहरू जानुभएको हो र मम्मी? मम्मी मौसम देख्न सक्नुहुनेछ साथीहरू, अहिलेको हाम्रो यस्तो छ अपडेट हाम्रो गाउँघरमा। अहिले घामज्यूले अनुहार देखाउनु भएको छैन। म चाहिँ भन्ज्याङ गएर आएर पनि सुँगुर चारो टिप्नु हिँडेको। अनि अहिलेको हिजो चाहिँ अलिअलि अलिअलि सिमसिम पानी पऱ्यो। तपाईँहरूको गाउँघरमा चाहिँ के कस्तो छ होइन? अनि हाम्रोमा चाहिँ हिजो र अस्तिको दिन पनि अलिअलि पऱ्यो जस्तो भयो। अनि हिजो पनि। अनि चारो चाहिँ के खोज्नु त यस्तोमा होइन है, छैन, केही नै छैन साथीहरू। डोको चाहिँ यत्रो आफूभन्दा ठुलो बोकेर हिँडेँ, अनि यहाँ तल चाहिँ खसुरेको मुन्टा छ कि भनेर चाहिँ हिँडेको खासमा चाहिँ म साथीहरू, तर छ कि छैन त। अब आएर फेरि खानेकुराको नि व्यवस्था आफै गर्नुपर्ने हुन्छ, सबै आफ्नो आफ्नो काममा। अनि यो पालिको सजिवान चाहिँ हाम्रोमा काटेर चारोहरू गरेर पकाएर नै सकिएको छ। ए यस्तो यस्तो सजिवान पनि फल्दै रहेछ। यो काटेर हामीले यसरी घाँसहरू खुवाउने काम गरेर योपालि सजिवानजीले हामीलाई साथ नदिनु भएको हो। अनि खाने मान्छे पनि त छैन, त्यही भएर। अनि खसुरेको मुन्टा तपाईँहरूलाई थाहा छ कि छैन? यो चाहिँ खसुरेको मुन्टा हो। अनि यही टिप्नु पऱ्यो भनेर आएको म चाहिँ अलिअलि। अनि चारो चाहिँ नभई हुँदैन, सुँगुर सानो भयो, सानो सानो छ, त्यही पनि अब हरियो परियो। अब भर्खर भर्खर पानी पर्नु सुरु हुँदैछ नि त। अनि गाउँघरको चाहिँ अब अहिलेको अपडेट चाहिँ यस्तै छ है साथीहरू, यस्तै छ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ कमेन्ट गरिदिनु होला। रुखैमा लिएर आइयो डोको सोको। अब यस्तो यत्रो यत्रो छ, अनि यसलाई टिपेर तल भुइँमा फाल्दा त छरपष्टै हुन्छ नि त, त्यही भएर मैले चाहिँ डोको रुखमै लिएर आएको छु। अब यसलाई चाहिँ यसरी टिप्नुपर्छ, टक टक टिप्नुपर्छ, कलिलो कलिलो यसरी टिप्नुपर्छ। अनि त्यसपछि डोकोमा लाउनुपर्छ। कतिले भन्नुहुन्छ नि त रुखमा बसेर के अरे भिडियो नगर लडिन्छ भनेर। अब जोगिँदै भए पनि यसरी टिप्नुपर्छ। ल साथीहरू, लु त साथीहरू टिपिसकेँ, अलिअलि मात्रै रहेछ। भगवान्, यस्तै छ गाउँले जिन्दगी। पक्रिनै पर्यो, समाउनै पर्यो, के गर्नु। झऱ्यो अब चाहिँ। ल अलिअलि मात्रै टिपियो कि, अब यहाँ जति छ त्यति मात्रै। ए सुँगुरको मासु मिठो हुन्छ भनेर मात्रै हुँदैन साथीहरू, त्यसलाई स्याहार्नु पनि पर्यो। अनि त्यसले खानेकुराहरू दिनु पनि पर्यो। अनि यो चाहिँ सिमलको फुल हो। कति तपाईँहरूलाई थाहा छ, कतिलाई थाहा छैन है। यो सिमलको फुल, यो चाहिँ चारो पकाउन पनि मिल्छ, तर धेरै चाहिँ मिसाउनु राम्रो होइन, किनकि खाँदैन धेरै चाहिँ, अलिअलि चाहिँ हुन्छ। ल साथीहरू, अब यसलाई पनि चारो। यसको बोट चाहिँ कहाँ छ भनेर म तपाईँहरूलाई देखाइदिन्छु। ल साथीहरू, यसको बोट चाहिँ यही हो। अनि त्यसपछि अस्ति अस्ति चाहिँ टन्नै हुन्थ्यो, अब अहिले चाहिँ सब झरिसकेछ। बाटोहरू पनि कता हो, यस्तै छ। काम छैन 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 भन्यो, गर भने काम कति हुन्छ। उफ। घरको सर्भिसिङ गर्दैछौँ है हामी चाहिँ यहाँनिर। घर सर्भिसिङ गर्दैछौँ यहाँनिर, बिजोक बिजोक भइरहेको छ सबै। यतातिर काम धमाधम, काम धमाधम भइरहेको छ आज चाहिँ। अन्त यता चाहिँ यता मेरो भाइ हुनुहुन्छ, यता ए भाइ। अनि यता चाहिँ अस्ति हामीले सकाएको, अनि यता चाहिँ आज भत्काएर फेरि गाह्रो छ है साथीहरू। टाढको चाहिँ हालत यस्तो छ। अन्त अब यतातिर पनि बरन्डा लाउने कुरा आउँदैछ। पानी अब गाउँघरमा त पुरा हावा चलेपछि त तलतिर घर जस्तो होइन नि त। अब हाम्रो माटोको त यसो अलिअलि हावा आयो भने नि लड्छ कि भन्ने त्रास हुन्छ। त्यही माथि यो लाइन त साथीहरू घर सबको कबाडी भइसकेको छ। आफू अब
लाइन पो लाग्यो त।
लाइनै यहाँ हामी यहाँ पर भाउजूहरूकोदेखि यहाँ हाम्रो नानाहरूको, यहाँ शान्तिपा शान्तिमाको, त्यसपछि पल्लो छेउमा मामाको, सबको घर सर्भिसिङ गर्नुपर्ने छ। सबैको पल्लो छेउमा चाहिँ हिजो आधी उधी भयो होला हौ, सकियो होला।
अनि त्यहाँ बिचमा लानाहरूको चाहिँ बाँकी नै छ। हाम्रो चाहिँ अलिअलि गर्दै अब हाम्रो चाहिँ पुरै माथि पनि गर्नुपर्ने छ नि त। अनि त्यही भएर हाम्रो भित्रको अहिलेको दृश्य चाहिँ यस्तो छ। अनि त्यसपछि आजभोलि भ्लग नबनाएको धेरै भयो। कता गयो भ्लगहरू पनि आउँदैन, अर्ग्यानिक भ्लगहरू भन्नुहुन्छ। यता छु है साथीहरू, यता बिजी छु।
सँगले हाम्रोमा चाहिँ के के कहाँ कहाँ पुगेको छैन, त्यो बत्ती सत्ती चाहिँ एकदम यहाँनिर चाहिँ काङ्ग्रेसले काटिदियो।
उहाँसम्म पुगोस् अरे यो चाहिँ।
मामा लु।
बत्ती पनि काङ्ग्रेसले काटिदियो, हामीलाई चाहिँ बत्ती चाहियो एकदम यहाँनिर चाहिँ भनेर चाहिँ ध्रुव राईलाई चाहिँ यहाँ।
भोजपुरले जितिसकेको छ नि त होइन मामा, माटोले।
माटोले
अनि माटो बिना हामीलाई हुने रहेछ त, माटै माटै। मामाको दुई शब्द गइहाल्यो। यहाँ चाहिँ हाम्रो माटो मुछ्ने काम भइरहेको छ भने त्यहाँ चाहिँ हाम्रो घर बनाउने काम भइरहेको छ। अनि त्यो बिचमा देख्न सक्नुहुन्छ हाम्रो पुरा माटोले छापेको छ नि त, त्यो पनि ट्याकटुक भत्काएर झारेर अनि त्यो चाहिँ हामी काठै लगाउनु पर्ने छ। अनि घरको चाहिँ पुरै टोटली सर्भिसिङ गर्नुपर्ने छ अब। अनि त्यसपछि त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला। म चाहिँ यता आफ्नो घरको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू बनाइ पनि राखेको छुइनँ, त्यही भएर अब केही दिन हराउँछु पनि होला। अब अलिकति टाइम हुँदैन नि त, सो त्यसकै कारणले गर्दा हो। साथीहरू, मैले तपाईँहरूलाई अघि नै देखाइहालेँ होइन। अनि जा बस उठ आइज ले खा खुवा हुन्छ नि, अलिकति घरको सानो मान्छे भएपछि। त्यही पनि अब यताउति धन्दा गर्ने कोही पनि नै हुनुहुन्न नि त घरमा। मम्मी पनि अब उठ्नु बस्नुहुन्न, अनि आफूले मान्छे हालेपछि अनि सबै कुराहरू आफै गर्नुपर्छ। फेरि अहिले चाहिँ म भन्ज्याङ जाँदैछु। अनि आज चाहिँ खाना खाने भन्दा पनि खाना चाहिँ कति खानु भन्नु भएर अनि आज सबैजनालाई एउटा परिवार भएर थुक्पा खाऊँ न त भन्ने भयो। अनि त्यही भएर मैले आज चाहिँ हाम्रो प्लानिङ चाहिँ बेलुका थुक्पै खाने थियो दाजु बहिनीको चाहिँ। तर के अरे मैले अघि अलिक दुईवटा मात्रै लगेको थिएँ नि त, अनि फेरि पनि दुईवटा ल्याउँछु भनेर अनि थपिनु भएको छ। अनि त्यसको कारणले गर्दाखेरि जाँदैछु। भरे त अब त्यस्तै हो घरमा, अब यताउति धन्दा के हुन्छ कसो हुन्छ, अब भिडियो गर्ने अब त्यही त घरमा बत्ती छैन, अनि त्यही भएर म यताउति अब देखाउन सक्दिनँ होला। त्यसको कारणले गर्दाखेरि मेरो यो छोटो मिठो भ्लगहरू हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया सधैँभरि यस्तै रहिरहोस्। अनि विनिता राई स्थगित भएको छैन, विनिता राई चाहिँ भ्लग चाहिँ गर्छ, तर अहिले कन्टिन्यू दिन सकिरहेको छैन। त्यसको कारणले गर्दा एकदमै धेरै क्षमा माग्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूप्रति भन्दै आज चाहिँ हजुरहरूबाट छुट्टिन चाहन्छु। मेरो यति छोटो के कति मिनटको हुन्छ भ्लग, सबैजनाले माया गरेर स्किप नगरिकन हेरिदिनु हुन भन्ने अनुरोध गर्दै हजुरहरूबाट छुट्टिन चाहन्छु साथीहरू। Bye bye family, lots of Maya.